दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशको चाडपर्व संसारकै सबैभन्दा खतरनाक मानिन्छ। एउटा यस्तो देश जहाँ बनेका इलेक्ट्रोनिक्स चिपहरू हामीले प्रयोग गर्ने उपकरणहरूमा प्रयोग हुँदै आइरहेको छ। एउटा यस्तो देश जहाँको सहरमा दिनमा 100 भन्दा बढी ससाना भूकम्पहरू जाने गर्दछन्। एउटा यस्तो देश जसलाई चीनको सरकारले आफ्नो देशमा गाभ्नको लागि सधैँ युद्धको धम्की दिने गर्छ। हो, आज हामी एसियाको पूर्वी भागमा अवस्थित 168 समुद्रीय टापुहरू मिलेर बनेको स्वतन्त्र टापु देश ताइवानको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, उत्तरमा पूर्वी चीन सागर, पूर्वमा फिलिपिन्स सागर र दक्षिण पश्चिममा दक्षिण चीन सागरले घेरिएको ताइवानको आधिकारिक नाम रिपब्लिक अफ चाइना हो, जसलाई छोटकरीमा ROC अर्थात् चीन गणतन्त्र पनि भनिन्छ। दर्शकवृन्द, हाल धेरैजसो चीन र ताइवानको बीच विवाद हुने गरेको तपाईलाई थाहै होला। त्यसो त हाल ताइवानलाई देशको रूपमा मान्यता दिने विश्वमा 195 देश मध्ये जम्मा 13 देश मात्र रहेका छन्। दर्शकवृन्द, इतिहासको कुरा गर्ने हो भने 16औं शताब्दी पहिले ताइवान एक स्वतन्त्र टापु हुने गर्दथ्यो। 17औं शताब्दी आएसँगै भने ताइवान 40 वर्षका लागि नेदरल्यान्ड्स डच शासनको अधीनमा रहन पुग्यो। त्यसपछि 17औं शताब्दीको उत्तरार्धमा तत्कालीन चीनको सरकारले ताइवानलाई 200 वर्षसम्म शासन गर्यो। सन् 1895मा चीन जापान युद्धपछि फेरि ताइवान जापानको अधीनमा रहन पुग्यो। दोस्रो विश्वयुद्धमा जापानको हार भएसँगै सन् 1945मा जापानले ताइवानलाई तत्कालीन चीनको कुओमिन्ताङ नेतृत्वको राष्ट्रवादी सरकारलाई हस्तान्तरण गर्यो। दर्शकवृन्द, सन् 1949मा चिनिया कम्युनिस्ट सेनाहरूले तत्कालीन चीनमा रहेको राष्ट्रवादी सरकारलाई लामो युद्धपछि पराजित गरे र त्यसपछि जनवादी गणतन्त्र चीन अर्थात् जसलाई हालको पिपुल्स अफ रिपब्लिक चाइना PRC को स्थापना गरे। राष्ट्रवादी सरकार आफ्ना सेनाहरू लिएर ताइवान टापुमा गए र ताइवान चीनबाट अलग भयो। साथै राष्ट्रवादी सरकारले एक देशको निर्माण गरे जसलाई ROC अर्थात् रिपब्लिक अफ चाइना या ताइवानको नामले पनि चिन्ने गरिन्छ। त्यसो त हाल पनि चीनको सरकारले एक चीन नीतिको अनुसार ताइवानलाई आफ्नो अधिकार क्षेत्र मान्दै आएको छ भने ताइवान सरकार र ताइवानीहरू चीनबाट अलग रही सार्वभौम राष्ट्रमा स्वतन्त्र भई रमाउन चाहन्छन्। त्यसो त ताइवानको लगभग 84% जनसङ्ख्या हान चिनिया मानिसहरूको वंशज हुन्, जो 1663 र 1895 को बीचमा ताइवान टापुमा आएका थिए। दर्शकवृन्द, 36,197 वर्ग किलोमिटरमा फैलिएको ताइवान, जहाँ हाल 2,39,23,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्, जुन जनघनत्वको हिसाबले विश्वमा धेरै मानिन्छ। त्यसो त खेतीयोग्य जमिन र औद्योगिक क्षेत्रहरू भएकाले अधिकांश ताइवानी मानिसहरू पश्चिमी भागमा बसोबास गर्ने गर्छन् भने यो देशको पूर्वी भागमा 2/3 धेरैजसो जंगल, पहाड र हिमाली श्रृङ्खलाहरू रहेका छन्। दर्शकवृन्द, ताइवानको कानुनी रूपमा कुनै पनि तोकिएको आधिकारिक भाषा छैन, तर व्यापार र शिक्षाका लागि यहाँ प्राथमिक भाषाको रूपमा यहाँका मानिसले मन्डारिन चाइनिज भाषा प्रयोग गर्दै आइरहेका छन् भने ताइवानमा ताइवानी होक्कियनलाई मातृभाषाको रूपमा बोलिने गरिन्छ। यहाँ रहने ज्यादातर मानिसहरू बौद्ध र ताओ धर्म मान्ने गर्छन्, जसलाई यहाँका मानिस सामूहिक रूपमा चिनिया लोक धर्म पनि भन्ने गर्छन्। 3% इसाई धर्मको साथै यहाँ धर्म नमान्ने मानिसको संख्या पनि 18% रहेको छ। दर्शकवृन्द, अर्ध राष्ट्रपति गणतन्त्रमा आधारित ताइवानको राज्य प्रमुखमा राष्ट्रपति हुने व्यवस्था रहेको छ। हाल ताइवानको 15औं महिला राष्ट्रपति साई इङ ओएन र प्रधानमन्त्री चेन चियन जेन रहेका छन्। दर्शकवृन्द, संसारकै सबैभन्दा बाक्लो जनसङ्ख्या भएको देशहरूमध्ये एक रहेको ताइवान नेपालभन्दा 4 गुणा सानो देश भए पनि समृद्धि र विकासको हिसाबले निकै अगाडि रहेको छ। ताइवानले सन् 1960बाट नै हरेक क्षेत्रमा विकास गर्दै अल्पविकसित राष्ट्रबाट विकसित र विश्वमै आर्थिक चमत्कार र केन्द्रको रूपमा विश्व सामु अगाडि उभिएको छ। ताइवान संसारको सबैभन्दा प्राविधिक रूपमा उन्नत कम्प्युटर, माइक्रोचिप र उच्च टेक इलेक्ट्रोनिक्स उद्योग निर्माताहरूमध्ये एक हो, जहाँ आज पनि संसारभरका ठूला इलेक्ट्रोनिक्स कम्पनीहरू ताइवानमा निर्भर रहने गर्छन्। त्यसो त चीनको इलेक्ट्रोनिक्स उद्योगमा आवश्यक पर्ने 70% भन्दा बढी इलेक्ट्रिक चिपहरू ताइवानको सेमी कन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनीमा निर्भर रहेको छ। त्यसो त सेमी कन्डक्टरको 65% र कम्प्युटर चिप्सको 95% विश्वको शीर्ष उत्पादक देश रहेको छ। यसको साथै निर्यातमुखी सामान उत्पादन गर्दै आएको ताइवानले स्मार्टफोन, मेमोरी, इन्टरनेट सम्बन्धी उपकरणहरू, कार, समुद्री याट र अन्य डिजिटल उपकरणहरू निर्यात गर्दै मनग्गे आम्दानी गर्दै आएको छ। विकसित देश ताइवान एसियाको 8औं र विश्वको 20औं ठूलो क्रय शक्ति समानता भएको देश हो। दर्शकवृन्द, रिङ अफ फायर क्षेत्रमा रहेको ताइवान विश्वको 85% भन्दा बढी भूकम्प र ज्वालामुखीको घर मानिन्छ। यहाँको सिस्मोलोजिकल सेन्टरले भनेअनुसार यहाँ हरेक दिन 100 भन्दा बढी सासाना भूकम्प गइरहन्छ। त्यसो त प्रति वर्ष ताइवानमा 6 भन्दा बढी रिक्टर स्केलको 3 देखि 4 ठूला भूकम्प जाने गर्छन्। दर्शकवृन्द, भूकम्पीय जोखिमको बावजुद पनि पछिल्लो वर्षमा भूकम्पबाट यहाँ मृत्यु हुनेको संख्या शून्य रहेको छ। साथै ताइवानको राजधानी सहर ताइपेमा 509 मिटर अग्लो गगनचुम्बी भवन ताइपे 101 साथै 85 sky tower the sky Taipei जस्ता धेरै भूकम्प रहित अग्ला भवन पनि निर्माण गरिएको छ, जहाँ ताइपे 101 लाई संसारकै 10औं अग्लो भवनको रूपमा पनि चिनिन्छ। दर्शकवृन्द, सन् 1517 को समयमा पोर्चुगिजहरूले ताइवान देशको नाम इला फोर्मोसा राखेका थिए, जसको अर्थ हुन्छ सुन्दर टापुको देश। त्यसो त यहाँका नागरिकलाई संसारकै सबैभन्दा कर्मशील नागरिक रूपमा पनि चिनिन्छ। तपाईलाई जानकारी दिउँ कि कर्मशील मानिसहरूको सूचीमा ताइवानीहरूको नाम संसारमा चौथो स्थानमा आउने गर्छ। त्यसो त यहाँका मानिसहरू एक वर्षमा औसतमा पनि 2000 घण्टा भन्दा बढी काम गर्ने गर्छन्, जुन अन्य देशहरूभन्दा लगभग 200 घण्टा बढी हो। ताइवानीहरू कडा परिश्रम बाहेक उनीहरूको काम गर्ने संस्थाहरूप्रति अत्यन्तै वफादार श्रमिकको रूपमा पनि चिन्ने गर्छन्। दर्शकवृन्द, संसारकै सबैभन्दा कम जन्मदर भएको देशमा यो देशको नाम शीर्ष स्थानमा आउने गर्छ। सन् 1960 देखि सन् 1990 को बीचमा ताइवानमा भएको मृत्युदरमा गिरावट, परिवार नियोजन, औद्योगिकरण, आर्थिक वृद्धि र जीवनशैलीमा परिवर्तनहरूको कारण यहाँ जन्मदर कम भएको एक तथ्याङ्कले देखाएको छ। दर्शकवृन्द, त्यसो त ताइवान सरकारले 19 वर्ष पुगेका सबै नागरिकहरूलाई सैनिक सेवा अनिवार्य गरेको छ, जहाँ यहाँका पुरुष र महिला दुवैले 2 वर्षका लागि सैन्य सेवामा तालिम गर्नुपर्दछ। दर्शकवृन्द, ताइवानको ताइपे सहर संसारकै सबैभन्दा बढी भिडभाड वा उच्च जनघनत्व भएको ठाउँहरूमध्ये एक रहेको छ। त्यसो त प्रति वर्ग किलोमिटरमा लगभग 38,000 भन्दा बढी मानिसको जनघनत्व रहेको यो सहरको जनसङ्ख्या मात्रै 78,71,000 भन्दा बढी रहेको छ। त्यसको बावजुद पनि यो देशका सडक सफा र सुन्दर छन्, जहाँ तपाईले यहाँका सडकमा हिँड्दा कुनै पनि फोहोरको डिब्बा देख्नुहुन्न। त्यसो त यहाँको सरकारले फोहोर फाल्ने ट्रक 24 घण्टा बाटोमा डुलाउने गर्दछ। साथै यो देश प्लास्टिक मुक्त देशको रूपमा पनि चिनिन्छ। दर्शकवृन्द, ताइवानको यान्सुई सहरमा यान्सुई बिहाइभ फायरवर्क्स फेस्टिभललाई संसारकै सबैभन्दा खतरनाक फेस्टिभल या चाडपर्व मानिन्छ। त्यसो त यो चाडमा रकेटहरू आकाशमाथि भन्दा पनि मानिसहरूको भिडमा विस्फोट गराउने गरिन्छ। प्रत्येक वर्ष चिनिया नयाँ वर्ष सुरु भएको 15 दिनपछि मनाइने तिहार जस्तै यो पर्वमा हजारौं मानिसहरू मोटरसाइकलको हेलमेट लगाएर बाक्लो लुगा र बियर लिएर यो रंगीन चाड एकैसाथ पटका पट्काएर मनाउने गरिन्छ। दर्शकवृन्द, बबल चिया यसै देशमा आविष्कार गरिएको थियो, जुन अहिले ताइवानी मानिसको दैनिक जीवनको एक हिस्सा हो। सन् 1980 को समयमा लिउ हानची नाम गरेका एक ताइवानीले परम्परागत चिया पसलमा आविष्कार गरेका थिए, जसको मिठो स्वादले यो संसारभर लोकप्रिय हुँदै आएको छ। साथै यो देशमा पहिलो पटक क्याट काफे आविष्कार गरिएको थियो। त्यसो त यो कल्चरलाई जापानले विश्वभर फैलाए पनि क्याट काफेको संस्कृति ताइवानमा उत्पत्ति भएको थियो। दर्शकवृन्द, एसियाको सबैभन्दा खराब वायु प्रदूषण भएको देशमा यो देशको नाम पहिलो स्थानमा आउने गर्छ। त्यसो त ताइवानमा यहाँका नागरिक धेरै मात्रामा स्कुटरको प्रयोग गर्ने गर्छन्। मोटरसाइकल संस्कृतिमा विकास भएको ताइवानमा हाल 90% मानिससँग स्कुटर रहेको छ। दर्शकवृन्द, ताइवानमा ज्यादातर मानिसहरू मुखमा मास्क लगाएर हिँड्ने गर्छन्। साथै ताइवानलाई एसियाको फेस मास्कको राजधानी भनेर पनि चिनिन्छ, जहाँ यहाँका युवा वर्ग कोही आफ्नो शौकका लागि लगाउँछन् भने धेरैजसो आफ्नो अनुहार घामबाट बचाउन र प्रदूषित धुवाबाट बच्न फिल्टर मास्क लगाउने गर्छन्। दर्शकवृन्द, विश्वमा एक सफल र कर्मशील मानिसले बनाएको देश ताइवानलाई पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् चीनले एक देश दुई प्रणालीको एकीकरणको मोडलको रूपमा प्रस्ताव राखेको छ, जहाँ यो प्रस्तावलाई ताइवान सरकार र ताइवानी नागरिकले ठाडो रूपमा अस्वीकार गर्दै आएका पनि छन्। साथै चीन ताइवानलाई आफ्नो भूमिमा गाभ्न चाहन्छ। यो विषयमा तपाईँको प्रतिक्रिया के रहन्छ कृपया कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई ताइवानको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।